गुरुङ ए हामी त गुरुङ गाउँको होइन। यहाँ चाहिँ पानी चाहिँ टक्क लाएर
ल गुड गुड, आमा राम्रो राम्रो मेरो छोरी आफै मै पार्न सक्यो।
आमा नाइस नाइस।
आमा ओ चुरोट खायो नि मान्छे।
सो हेलो गाइज, मेरो नाम चाहिँ साचिन गुरुङ हो। अनि म चाहिँ आज यो फानीको भ्लगबाट होइन, सीता फ्रम प्यार्जुङबाट होइन, त्यो युट्युब च्यानलबाट चाहिँ भ्लग गर्दैछु आज। अनि सबैले सकेसम्म सपोर्ट गरिदिनुहोस् होला। अनि केही कुरा गाउँको बारेमा अझै जान्न मन लागेमा कमेन्टमा लेखिदिनुहोस् होला। हामी हजुरहरूलाई जति सक्दो बुझाउन चाहनेछौँ।
यो चाहिँ बिहानको भात खाना
बिहानको लागि खाना बनाउन जाँदै हुनुहुन्छ हाम्रो फानी।
तार
भिलेज
हामी चाहिँ अब मही पार्ने हो। मही पार्नको लागि यो सफा गर्नुपर्ने हुन्छ। यसलाई भन्छ ठेगु।
ठ्यागु भन्छ, ठ्यागु के नेपालीमा पनि त्यही भन्छ?
ठेगु भन्छ नेपालीमा। नेपालीमा के भन्छ? ठेगु
ए गुरुङ, ए हामी त गुरुङ गाउँको होइन। यहाँ चाहिँ पानी चाहिँ टक्क लाएर
ठेगु भएर
धारामा जाँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो टोलको यस्तो टुर पनि भइहाल्यो होइन, टुर
हाम्रो चाहिँ
here धारा।
पानी नआइदिँदा
ल पानी नआइदिँदा
खै यता लगा होला, कसैले लगा पानी लगाएछ एकछिन
हाम्रो चाहिँ यहाँ सबै टोलमा यता टक्क लाएर
पहिला माझौँ। ठेगु चाहिँ
this all गाउँले स्टाइल या
हाम्रो घुस किन्नु पर्दैन वास्तवमा।
ओ या या। त्यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ, बाजे। र म चाहिँ फर्स्ट टाइम यस्तो देख्दैछु है। म पनि फर्स्ट टाइममा यहाँ अब फानीले सिकाउनुहुन्छ हामीलाई होइन फानी?
यो चाहिँ मै पार्ने ठ्यागु।
This ठेगु ठेगु।
हामी चाहिँ प्यारजुङ गाउँको हो। अनि त गाउँले जीवन यस्तै छ।
हामी चाहिँ प्यारजुङ गाउँबाट होइन।
रसी खानु पर्दैन।
अनि यो चाहिँ अब हाम्रो टोलमा आउन मन लाग्यो यो बाटो देखाउन मिल्छ होइन। अनि त्यो गरेर यो चाहिँ हाम्रो टोल हो होइन। अब अहिलेपछि टोल पनि राम्रोसँग देखाउँछौँ हामी। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यो मही पार्ने कार्यक्रम सुरु भइसकेको छ। अनि
कार्यक्रम सुरु भएन, अब सुरु गर्ने
जे भयो नि यो नि स्टेप त हो, स्टेप।
स्टेप हो। के गर्ने, पानीको समस्या छ। प्लिज नेताहरूले यो चाहिँ
यसो बुझिदिनु पर्यो।
बुझिदिनु पर्यो। गाउँ भइने पनि हुन्न, छन त छ, अलि टाढा जानुपर्छ उतापट्टि। त्यो चाहिँ साझा सबै प्यारजुङ गाउँको होलको लागि। तर वास्तवमा भन्ने हो चाहिँ अलि बाजे बोजूहरू हुन्छ नि त, नजिक नजिक पानी आइदिनु पर्यो नि।
पर्यो पर्यो पर्यो।
छन त छ, छैन भन्न हुन्न।
तर गाउँमा अब अलिकति बुढो बुढो मान्छेहरू बस्नुहुन्छ होइन। सो के भन्छ त्यसलाई
बुढो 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 बाजे बुझ्यो
इङ्ग्लिसमा?
इङ्ग्लिसमा ग्रान्ड फादर ग्रान्ड मदर
होइन के त्यो
के बस्नुलाई
नाइ त्यो
के
छोडिदिनुहोस् गाइज। अब तपाईँहरूले इङ्ग्लिसमा त्यो अलिकति ओल्ड एजको मान्छेहरूले के भन्छ भनेर कमेन्टमा लेखिदिनुहोस् होला। अनि हामीलाई यो
ओल्ड एज मान्छेलाई के भन्छ भने
प्रश्नबाट मुक्त गरिदिनु होला हामीलाई, होइन?
के हो भन्छ हौ पुरानो मान्छेलाई,
पुरानो होइन के त्यो
ओल्ड एज भन्नाले उमेर गएकोलाई
या
हजुरबुवाको बाजे बोजू हो त। हाम्रो भाषामा त त्यही त हो नि, ल्याङ्ग्वेज त बाजे बोजूलाई ग्रान्ड फादर ग्रान्ड मदर। पानी चोरेर अब कसको पानी रे यो
अब यो हामी चाहिँ यहाँ पानी चोरी हान्दैछौँ होइन, चोरी हान्दैछौँ।
चोरेर होइन भनेर बिचरा
यहाँ कसले बिचरा थपेर राखेको होइन, हाम्रै टोलको मान्छेले हो,
टक्क राम्रो पानी पखाए, राम्रो पानी लानुपर्छ नि त पैसा यहाँ आउँछ होला।
तर चोरी हानिदिएको क्या हामीले।
ए त्यो पानी त यहाँ पो, पानी त आयो त फेरि
त्यहाँ किन आएन?
खोल्न भएन क्या हो। त्यो पानी यहाँ लगाएको थियो कि त्यहाँ हो अघि यो हो
होइन त्यो होला।
यो त्यो जस्तो लाग्यो।
यो यहाँ राखिदिनु। अनि त्यसपछि अब हामी यहाँ फानी पानी बोकेर, ए मेरो चाहिँ फानी पर्छ फेरि, सीता फर्म प्यारजुङ, सीता फर्म प्यान होइन,
हो।
यो सीता फ्रम प्यारजुङको युट्युब ओनर छ नि, उनी नै हुन् होइन। अनि उहाँ चाहिँ मेरो फानी पर्नुहुन्छ। अनि टक्क लाएर धन्नै ऐना देखाइदियो क्या। यहाँ चाहिँ हाम्रो, यो चाहिँ हाम्रो टोल भयो, ब्युटिफुल टोल। अनि यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ, उम्फा बाजे। अनि यहाँ चाहिँ हाम्रो कान्छा हुनुहुन्छ, तर मेरो चाहिँ काका पर्छ है। अनि this my house, गाउँले हाउस या। अनि त्यसपछि अब हामी मही पार्न गइरहेका छौँ। अनि अब पानीले चाहिँ यसलाई के भन्छ, दिस,
राम्रो पानी ठेको यो
यसलाई
मदनी मदनी मदनी
मदनी, यसलाई चाहिँ हाम्रो मदनी भन्छ होइन। पढ्न त पढेको, अब बिर्सेसी त्यस्तै भइहाल्यो। अनि एउटा चाहिँ हाम्रो दुध उम्लिरहेछ, एकछिनमा उम्लिन्छ। अनि त्यसपछि अब चाहिँ टक्क लाएर मही पार्न गइरहेको छौँ हामी। अब अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनुहोस् होला यसै गरी। अनि अझै हामी आज नयाँ नयाँ कुरा गर्न गइरहेको छौँ। अब गाउँमा अहिले के के छ सबै कुरा गर्न गइरहेको छौँ। अनि त्यसैले अन्तिमसम्म हेरिदिनु होला होइन। फानी हो कि होइन ल, तपाईँ आफै भन्नु ल।
हो। अन्तिमसम्म हेरिदिनु होला हामी के के गर्छौँ गाउँले life, daily work, I mean daily कामहरू, हाम्रो डेली कामहरू कस्तो कस्तो हुन्छ हेरिदिनु होला। के अरे अघि भुजिया मैले राखेको उता पहिला यो आजको हो नि त, यो अलि तल राखिदिनु पऱ्यो नि त। नयाँ
यहाँ चाहिँ हाम्रो टक्क लगाएर यहाँ चाहिँ अब
यो चाहिँ दुध साँचेर राखेको, दुध साँचेर राखेको दही।
हाम्रोमा चाहिँ अब त्यो पसलमा जस्तो दही हुन्न होइन, कस्तो कस्तो हुन्छ ल पानी एक्सप्लेन गर्नु पर्यो।
ओरिजिनल त ओरिजिनल हुन्छ नि, पसलको चाहिँ गुलियो होइन, एक्स्ट्रा गुलियो हुन्छ। त्यो चाहिँ अब उनीहरूले कसरी बनाएको छ है। यो चाहिँ हाम्रो ओरिजिनल दही चाहिँ यस्तो हुन्छ, खानलाई चाहिँ यो ठिक हुन्छ है। अलिकति राख्नु पर्थ्यो बड्को,
खानालाई।
बड्को निकाल त।
ओके गाइस, म चाहिँ टक्क लगाएर
यो त यो ओरिजिनल दही चाहिँ निकाल्नु पऱ्यो के। यो के ओरिजिनल दही भनेको यो
this.
बजारमा नि पाउँछ, तर यो धेरै निकाल्नु, यो सबै जान्छ, यो गइन्छ। ए डल्लो
ओ set set set.
मै पार्नलाई अब यहाँ पानी पनि हाल्नु पऱ्यो नि।
जोस्, म पनि एउटा बेरोजगार हो, त्यसैले यहाँ गाउँमा आएर यसो फाइनल भ्लग हाल्न हेल्प गरिदिइरहेको छ होइन।
म पनि बेरोजगारी नै हो, बेरोजगारी के भन्नु है, हाम्रो काम हुन्छ, काम हुन्छ भन्नाले स्यालेरी नआउने काम हाम्रो चाहिँ, तर
गाउँमा काम हुन्छ, डुइङ फर लिभिङ।
खाना चाहिँ आउँछ है, खानेकुरा चाहिँ
या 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 खाना त मिठो मिठो पाउँछ नि।
यसरी है। पहिला
यसो यसो कसरी कसरी ल त्यसलाई नि के भन्छ भनिदिनु।
यसलाई चाहिँ खास यसलाई त के भन्नु, यो मदनीलाई यसरी अडाउने हो। अनि अब यहाँ
ल सिक्नुहोस् है गाइज। यदि तपाईँलाई मही पार्न आउन्न भने चाहिँ हाम्रो भ्लगबाट सिक्न सक्नुहुन्छ। यो भ्लगबाट चाहिँ 100% सिक्न सक्नुहुन्छ होइन। अनि टक्क के गर्नुपर्छ अब यो दही चाहिँ हल्का साइडमा राखिदिउँ एकछिन।
हामीले पहिला यो घिउ आउने हो नि त, ढोक गर्नुपर्छ नि त।
या के भन्नु लाग्यो फेरि भन्नु, फेरि।
के अरे मही पार्नुभन्दा अगाडि हाम्रो खुट्टा यहाँ राखेको हुन्छ नि त, त्यही भएर ढोक गर्नुपर्ने हुन्छ क्या। मैले चाहिँ 3 चोटि गर्छु कि।
ए ल ढोक्नुपर्छ है गाइज। अनि यहाँ टक्क लाएर खुट्टा राख्नु पर्दो रहेछ। अनि यसरी चाहिँ हाम्रो मही बन्ने प्रोसेस चाहिँ स्टार्ट भइसकेको छ अब। अनि पानी
अबको 5-10 मिनटमा आउँछ घिउ। म यसरी अब अलिक कट गर भयो।
सबैलाई नमस्ते छ। आज चाहिँ सीता फ्रम प्यारजुङ भ्लग्समा चाहिँ हजुरलाई सबैलाई स्वागत छ। अनि आज चाहिँ म सहयोग गर्नेछु आजको भ्लग बनाउनलाई। अनि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला ल, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि आज चाहिँ हामी टक्क लगाएर यहाँ फानी पछाडि ब्याकग्राउन्डमा होइन, ब्याकग्राउन्डमा चाहिँ मही पार्दै हुनुहुन्छ। अनि यो महीलाई कसरी पार्ने अनि टक्क लगाएर त्यो दहीदेखि महीदेखि सबै कुरा प्रोसेस जान्नको लागि चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ महीको बारेमा मात्र होइन कि हामीले अब गाउँमा हुने कुराहरू नयाँ नयाँ एक्सप्लोर गर्नेछौँ होइन। एक्सप्लोर गर्दै हजुरहरूलाई हजुरहरूको क्वेरिज हुन्छ नि त्यो सबै हटाइदिनेछौँ। अनि यदि हजुरहरूलाई यस्तै अझै प्रश्नहरू गाउँको बारेमा कस्तो हुन्छ त नि भन्नाले सबै गाउँमा आउँदैन नि त, सबैको गाउँ भन्ने हुँदैन। अनि यदि जान्न मन लागेमा चाहिँ कमेन्ट बक्स हजुरहरूको लागि खाली हुनेछ। अनि हामी चाहिँ सकेसम्म सबैको कमेन्ट चाहिँ पढेर अनि सबै प्रश्नहरूलाई चाहिँ हल गर्दै अब सबै कुराहरू गाउँको देखाउनेछौँ होइन। अनि अन्तिमसम्म भिडियो चाहिँ जसै हेरिदिनुहोस् होला। आजको भ्लग राम्रो छ, मजा आउँछ, सबैलाई हेरिदिनुहोस् होला है।
यो चाहिँ हाम्रो
सचिन गुरुङ, यो चाहिँ सचिनले पनि मै पारेको छ, मबाट सिकेर
म सिक्दैछु है,
मै पार्नु सिक्दैछ।
म नयाँ नयाँ कुरा सिक्दैछु गाउँमा आएर। यो अब एससीको स्टुडेन्टहरू टक्क लगाएर कम्प्युटर क्लासमा जान्छ होइन, म चाहिँ टक्क लगाएर गाउँको कुराहरू सिक्दैछु कि। अनि यो कुरामा चाहिँ अब
यो पनि सिप हो नि त एउटा।
सिकाइ हो नि त जे होस् होइन। अनि यो चाहिँ वर्कआउट जस्तो नि हुन्छ कि, टक्क ब्याकको लागि वर्कआउट जस्तो नि भइरह। अनि नयाँ कुरा सिक्दैछु। अनि मैले चाहिँ यो कुरा चाहिँ सीता फ्रम प्यारजुङबाट चाहिँ सिक्दैछु होइन। अनि हजुरहरूलाई नि सिक्न मन लागेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पहिला चाहिँ हाम्रो कमेन्टमा गएर हामीलाई कमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ पर्सनली पनि सिकाउन सक्छौँ होइन, होइन फानी हो कि होइन?
हो हो
अनि सबै कुरा त्यस्तो हुन्छ। अनि अझै पनि सिक्दै गइरहेको छु। अनि लास्टमा चाहिँ सिकेपछि के के सिकेँ भनेर मैले लास्टमा समराइज पनि गर्नेछु होइन, त्यति हो। अनि लास्टसम्म भ्लग हेरिदिनु होला, हामीलाई सपोर्ट गरिराख्नु होला यसरी नै।
भन्दै यो मेरो छोरी चाहिँ एकदम नटी,
बदमास, नटी नटी फुल चाइल्ड,
मै पार्नलाई डिस्टर्ब गर्ने मान्छे।
डिस्टर्बर, नटी नटी।
सानो
औ अहिले पोल्छु त्यहाँ।
यहाँ ए दादा छेउमा गएर बस्छ।
आऊ यहाँ, यहाँ बस, आऊ यहाँ बस। मान्छ के फेरि? ओ सेट, एकछिन है। बाजे यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नानीले पनि सिकिसकेको छ होइन, नानीले पनि सिकिसकेको छ।
हात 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 समातेर गरिदिनु।
त तपाईँ के को पर्खाइमा हुनुहुन्छ त नि भनेको सिक्नुहोस् त नि यस्तै गरी होइन। यहाँ सीता फ्रम प्यारजुङबाट चाहिँ हामीले गाउँको सबै कुराहरू सिक्न पाउँछौँ। अब नगर्ने मैले नगर्ने रे अझै होइन।
ल गुड गुड, आमा राम्रो राम्रो मेरो छोरी आफै मै पार्न सक्यो।
आमा नाइस नाइस
आमा
आमा होइन हाम्रो यहाँ
अस्ति पनि उसको बाबासँग मै पारेको थियो, जानिसकेको रहेछ छोरीले।
ओ Nice nice.
घिउ आयो कि होइन हेर्नु पर्यो। खै सानो
अब हाम्रो
यसलाई यस्तो गरेर
नानीले पारेको घिउ दिनु मसँग।
एकछिन ल, ए भयो भयो, ल पार पार,
ल ल ल पारे पारे
ल ल ल
हेर त त्यहाँ।
खस्यो खस्यो।
गाउँमा
ल ल ल, म अर्को दिन्छु। खाने म आज ठुलो आँखाले म
आमै खोर्पानी मैले चाहिँ सानो हाम्रो यो आफ्नै बारीको खोर्पानी
त्यसपछि बाहिर देखाउनु छ मम्मी।
खाने
खाएर म खाएको देखाएर
चार चार बार टोङ गर्छु तार फेरि
बारीको आफ्नै बारीको
सम्प याला हाम्ना गुजा खुबिरी त्यो तिन चार बोतल चार पोखा छ
मिठो हो।
मिठो मिठो। नानी फेरि गर त, नानी खाऊ खाऊ।
नानी खाइदियो, मिठो गयो।
नानी चाहिँ खाना मानेको छैन तर अति नै मिठो हुन्छ क्या खुर्पानी चाहिँ।
सही छैन तिम्रो भ्लगहरू त्यो दुध पाइयो पाइएन त्यो
हाम्रो बुजुलाई चाहिँ भ्लगको चिन्ता छैन, दुध पाइ पाएन चिन्ता छ है।
अनि तोबर
अब आलु दामी तरकारी मिल्यो भने म घिउ निकाल्दै मम्मीले हाम्रो घिउ चाहिँ यति छ।
ल ल
ल आमा ल जिजी
मेरो यस्तै छ पारा,
दुश्मन हेरेको हेरे मेरो। ल जिन्जी गर।
चिसो किरे सानो होला नि,
हँ।
चिसो किरे सानो होला नि,
चिसो कि यो
बिजी चिसो किरे सानो
गाडीको उडाउँदै र यस्तै छ पारा।
त्यो स्कुल छुट्टी भएर चाहिँ सब यहाँ आउँदो रहेछ।
कैलाश उजा त्यो त सधैँ फेरि प्लिउलो मौलो पिमा
अनि
आज नि आउँछ, टिपिदिन्छ फेरि।
चोल पऱ्यो
खसी
नौले जारी नानी
ल आउँछ माथि।
जम्मा मैदी चलाएको छैन लखारी प्रेबा खम कति ऊ हिँड्दा ऊ यालो देखि होला
इजु मेटो प्याप्जुम।
सुरु ngam सिगा नर जारी
अरू त काँचो छ।
बुले सिम आछ।
खसियो। बेले प्ल्यात्तै मिया भए आशा त चौथाउँछ। यहाँ छ खोर्पानी।
this खुर्पानी
This is
हाम्रो चाहिँ पहिल्यै फल्नेवाला होइन।
खाएर देखाउने एउटा।
अनि एउटा खाने मिठो मिठो गाइज, आउनु गाउँमा खाना खुर्पानी होइन। हाम्रो घरमा चाहिँ छिट्टै फल्छ क्यारे,
नानी
बुझुमा के
छिटो छिटै फल्छ भने छिटै पाक्छ।
छिटै पाक्छ क्यारे।
अरे
न न न फर्के।
तै तै तै
मिठो मिठो आउनु खाना
यसो पऱ्यो लोथी पऱ्यो पर्नु जारी जारी जम्मै उजा अरू अरू ठोसा जम्मै चुवाना क्यारो आयो नानी
पोङ्गल यहाँनिर।
यो माथि चाहिँ हाम्रो बारी यति,
जम्मै ठोसा बिचारे ठोसा खेले चुवाना
ऊ त्यो खम्बा देख्नु भयो नि, त्यसको साइडमा ठ्याक्कपट्टि हाम्रो बारी यति।
जारी नि
अनि यो चाहिँ हाम्रो घरको पछाडिपट्टि this our Dhansar होइन।
तो नानी तो ल
धनसारलाई अब गेस्ट हाउस नि भन्न सकिन्छ हामीले होइन, नबुझेमा।
पुरा टमाटर उजालो
अनि त्यहाँ चाहिँ भाइहरू स्कुल जाँदैछ।
मै।
तै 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 मलाई नि यसो गुरुङ भाषा त बोल्न आउँछ क्यारे।
नमस्कार सर। खोर्पानी खाने
सर खुर्पानी खानुहुन्छ?
अलिअलि केटाकेटीले काँचोमा उ गरेर झारिरहेको
म अहिले यतै छु सर। हजुर
र अनि
छोपिनु। हजुर कहिले कहिले
केटाकेटीले टिपेर हिजो काँचै त्यही भएर पाक्या पाक्या खेलिरहेको।
तै वा म नि खतरा गुरुङ भाषा बोल्न आउँछु क्यारे। अब चाहिँ यो तोम्बोरोडा यो भैँसीलाई किन दिन्छ? फानी बुझे आमा, ल तपाईँले भन्नु, यो तोम्बोरोडा किन भैँसीलाई दिन्छ?
क्या यो तोबरोबाट के फाइदा हुन्छ भने अलिकति दुध बढ्छ अनि तर घिउ बढ्छ अलिकति।
घिउ बढ्छ।
अघि हामीले मै पारेको।
मही पारेको त्यो घिउ छ नि, त्यो अझै बढ्छ रे।
सब उजाम सोचेर
मलाई चाहिँ यो हाम्रो यो रुख चाहिँ यही हो, this one होइन। अब रुख चाहिँ यही हो। अनि यहाँबाट अघि बुजुले झार्नु भइसकेछ कति छिटो।
अब मलाई टिप्न आइज भने तर म चाहिँ टिप्न जान्न।
म चाहिँ भिडियो बनाउनु पर्छ होइन,
भिडियो बनाउनु अलिकति ठग्नु पऱ्यो नि।
ठग्नु पऱ्यो
खुर्पानी मिल्दैछ ल।
खुर्पानी, अब खुर्पानी त अब यहाँ झन् उतातिर खोर्पानी कति धेरै हुन्छ।
यो चटनी मिठो हुन्छ होला जस्तो लाग्यो कि
यसको चटनी, यसको त रक्सी बनाउँथ्यो त,
भाले यो पोथी
बनाउँछ
यसको रक्सी एकचोटि अस्ति कहिले बनाएको थियो त, कसले हो?
बनाउँछ बनाउनेले।
यो त भाले रहेछ, तर यो भित्रको खाना नि मिल्छ के, यो चाहिँ भाले रहेछ क्या, पोथीको चाहिँ खाना मिल्छ क्या, सानो बेसी खान्छ।
ओ भाले हो यो, पहिले थाहा भएको थियो मैले त।
म जस्तै लतक्क परेको हुन्छ नि त मह मह यो भित्र के पोथीको चाहिँ, त्यो चाहिँ खान्छ, गुलियो पनि हुन्छ।
को जस्तै? त्यो उता तोर्मामा थियो क्या।
त्यो यहाँ केले
अनि गाइज अब यो चाहिँ हामी अब भैँसीलाई दिन, यो चाहिँ हाम्रो धनसार, यहाँ चाहिँ हाम्रो गेस्ट हाउस भन्ने नै हुन्छ, तर म सुत्छु यहाँ, म नि गेस्टै हो एउटा। यो पछाडिदेखि हाम्रो यो, अनि यतापट्टि चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो घर हो, घरको ब्याक साइड। अनि तर म पनि यहाँ फानी हुनुहुन्छ हाम्रो तम्बुरोडा टिप्दै।
हेलो,
कस्तो लागिरह फानी?
एकदम मजा।
मजा लागिरह।
घाम लाग्यो भए सक्थेन, यहाँ त घाम लागेन के।
मलाई चाहिँ घामले पोलिरह यहाँ। ओ सेट, फान्ने भर्खरै खाना बनाएर आउनु भइसक्यो। अब फानीले बनाएपछि त फेरि मिठो हुन्छ कि, हो कि होइन फानी?
हो झोल आइदियो साथी।
मलाई घामले पोल्योले अघि कालो भयो भने टेन्सन।
अहिले चाहिँ अब भदै बाबुले टिपिरहेछ, म चाहिँ थाकेको अवस्था। न्युरो पनि छ है साथीहरू, न्युरो चाहिँ पकाएर खाने तरकारी
म चाहिँ भर्खरै उठेको होइन।
भाप त कालो न्युरो, कालो न्युरो। भाइ राम्रोसँग टिपा, स्यालेरी अलि बढाइदिन्छु।
के बढाइदिन्छु र?
स्यालेरी अलि बढाइदिन्छु।
स्यालेरी
घाँस मम्मी चाहिँ अलि बिरामी हुनुहुन्छ, त्यही भएर अनुहार अलि, तर काम चाहिँ गर्न छोड्दैन जति बिरामी भयो भने।
तै तै
तैवा के स्यालेरी अब बढे त फेरि छेनाले दिए।
तै तै ए तेरिका
अब डालामा चारो पुरै फेक्यो भने जम्मै टुवाना कि केला
भयो होला नि है सबै
जम्मै टुवाना।
है, सबै भयो।
हेलो साथीहरू, मेरो छोरी चाहिँ खेल्दैछ एक्लै। नानी हाई भन्थ्यो, हाई भन्थ्यो। पुन्टुरु नो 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 नो, आयु हो हो हो, हुँदैन नि छोरी, हुँदैन नि। ओ चुरोट खायो नि मान्छे, यस्तो त गर्छ नि यसले। कसले खाएको चुरोट? लाइटर खोइ, ओ नानी लाइटर खोइ, यता फर्किँदा खै तिम्रो चुरोट हेरौँ। ओइ छ्या, त्यस्तो खानुहुन्न नि, ब्याड गर्ल हो त्यस्तो खायो भने चुरोट खाएको मान्छे त ब्याड गर्ल भन्छ। मेरो छोरीले चाहिँ बुज्यूबाट सिकेको है चुरोट खानलाई। उसको बुज्यूले खानुहुन्छ। त्यो निकालेर फु गर्न। चुरोट खाने बुझे। साथीहरू एकदम पानी परेको छ है प्यारजुङ गाउँमा। पानी दिउँसोको टाइममा पानी पर्यो, एकदम धेरै बर्खा लाग्यो,
पसिना नि परेछ अघि त।
असिना नि परेछ, तर अहिले चाहिँ छैन है असिना, गाह्रो छ हौ। कसको बाइक हो सानो? त्यहाँ चढ्ने? हेलो, बाइक चढ्ने छोरी, how are you? भविष्य पठाउ गर्ने, भविष्यमा पठाउ गर्ने छोरी। पठाउ गर्छ नि पक्का? पठाउ गर्छ नि पक्का?